अब यहाँबाट 5 गियर मेरो फुल गियर तानिन्छ कि तानिन्न यो टार्सोमा, हेरौँ। 2 गियर, 2 गियरमा गयो बाइक। 3 गियर। आमामा उडेको बाइक त, आम्मा रे आम भएको ए। सयो यहाँ पहिला जमानामा चाहिँ यहाँ एउटा बोर्डिङ थियो क्या गाइजहरू, धौलागिरी शिक्षा सदन भन्ने होइन। भकिमलीको मान्छेहरूले चाहिँ भकिमलीको गाइजहरूले को कोले पढ्नुभयो धौलागिरी शिक्षा सदनमा कमेन्टमा भन्नु होला है गाइजहरू। मैले पनि पढेको थिएँ स्कुलमा, पढेको तर कामै लागेन गाइजहरू। एक नजानिने क्या ढोबी पिट्ने मास्टरहरूले नि मामफुली, त्यो मास्टरहरूलाई अहिले भेटाउन पाएँ मैले गोडी हानिदिन्थेँ कसम बा मामफुली होइन। नजानेपछि त यस्तो सिकाउने नि हल्का फुल्का हुन्छ नि त, जानिन्थ्यो नि। मा यो मास्टर आयो भने पिट्छ भन्ने नै हुन्छ त दिमाग। आइदिनु ल गाइजहरू, ल है गाइजहरू, यस्तै छ मेरो घरको बादल ल्याउनु चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। आज चाहिँ आमा औँसी, त्यो भएर चाहिँ मैले दिपालाई तल हल्लेगौडा मामाकोमा छोडिदिनु जाँदै हो गाइजहरू होइन। त्यही हो, बाइकमा पेट्रोल पनि छैन, पेट्रोल हालेर जा भन्दै हुनुहुन्थ्यो ठुलो बाबाले, तर आज मैले चाहिँ बाइक के अरे पेट्रोल चेक गरौँ न होइन भनेर हिँड्दै हो गाइजहरू। अस्ति माथि बेलढुङ्गा जाने बेलामा मैले चाहिँ 2 लिटर हालेर गएको थिएँ कि, अनि कतिसम्म हान्छ हेरौँ भनेर हो नहालिकन हिँडेको। सही हो, अब जाने बेला चाहिँ दुईजना भइन्छ, अहिले आउँदा चाहिँ सायद म एक्लै हुन्छु होला। सही हो। आम्मामा बाइकको साउन्ड त मिठो आँटो। ल है त्यही गाइजहरू, यहाँ दिपालाई कुर्छु अनि दिपा आउँछ अनि जानुपर्ने हुन्छ है त। सो अल राइट गाइज, त्यही हो होइन। म चाहिँ यहाँ तल दिपालाई नि छोडिसकेँ गाइजहरू होइन। म चाहिँ काम परेको हुनाले म चाहिँ फर्केर आइहालेँ गाइजहरू, त्यहाँ तल बसिनँ होइन। पेट्रोल पनि छैन कि बाइकमा, अनि घरमा पनि काम छ हल्का फुल्का, त्यही भएर म चाहिँ फरक्कै फर्केर आइहालेँ। त्यही हो गाइजहरू होइन, यस्तै हो जिन्दगी भनेको होइन। सही हो। ल गाइजहरू, अब चाहिँ जाने बेलामा चाहिँ कुद्दै जानुपर्ने हुन्छ, किनभने चाहिँ मेरो बाइकमा पेट्रोलै छैन होइन। त्यो गाइजहरू होइन, पेट्रोल चाहिँ बाइकमा धेरै भयो कि नभरेको पनि, फ्युल अप नगरेको, पेट्रोलको भाउ कति पुग्यो भनेर थाहा नै छैन गाइजहरू होइन। बाफ्रे बा। ल है त गाइजहरू, गाडीतिर प्याका प्याक गाउँको गाडी। सही हो। बबाल मजा आउँछ अब, अब्बो बटार्न मजा आउँछ, हेर्नुहोस् होला गाइजहरू होइन। अब त फेरि उकालोमा त फेरि सिङ्गल ह्यान्डलको फाइदा त फेरि यस्तो छ नि, ढुक्क बटारै पुग्छ के होइन। सही हो। फार्छ त बाइकले त, सुवार चिर्छ त यार, मस्त चिरेको त बाइकले त यार। सही हो। तर यार गाउँको बाटोमा यस्तो अफरोडमा चलाउन त मजा त मजा आउँछ क्या गाइजहरू। त्यही हो, बाइकहरू अलि छिटो बिग्रिन्छ भन्ने हो, नत्र अन्त पिचमा भन्दा मलाई त अफरोडमै मजा आउँछ चलाउन त यार। आइज फारेको बाइकले कस्तो मिठो फारेको र घल्च्याक र घुल्चुक नि नगरिकन कि गाइजहरू। आइज। उठी उठी नै हान्न पाइन्छ त उकालोमा त सिङ्गल ह्यान्डल त। अनि मजा आएको छ गाइजहरू, तपाईँहरूलाई भिडियो हेर्न मजा आएको छ कि छैन त्यो कमेन्टमा भन्नु होला है।
म चाहिँ यति बेला चाहिँ म चाहिँ पानीसोरा भन्ने ठाउँमा छु गाइजहरू, बेनी नगरपालिकामा पर्ने पानीसोरा भन्ने ठाउँमा छु होइन। अब छोरो कुद्छ, अब नन स्टप कुदेको कुदेको है गाइजहरू। नन हानिदिनु पर्ने हुन्छ। यस्तो घुम्तीमा सर्दी सकभर आफ्नो गियर अफ छ भने चाहिँ गियर डाउन गर्नुपर्ने हुन्छ गाइजहरू होइन। रिक्स नलेगा, रिस लेलेगा होइन बाबा, देनेगा होला नि, रिस ल्याउने हो नि कोही कोही बेला आउँदाखेरि। यहाँ लड्किन सक्छ, पछाडिको पाङ्रा चिर हान्नु सक्छ हिलो हिलो हो, त्यही भएर बिस्तारै बरु यताबाट क्रस हानिदिउँ न होइन। ह्यान्डल चाहिँ जति सक्दो टाइट समात्नु पर्ने हुन्छ गाइजहरू। यस्तरी कुदाउने बेलामा चाहिँ सानो ढुङ्गाले फ्याट्ट फालिदियो भने स्पिड भएको बेलामा चाहिँ बाइक बजाङ बुजुङ जता पनि जान सक्छ गाइजहरू। त्यही भएर ह्यान्डललाई चाहिँ टाइट, आमा न्युट्रलमा बस्दिएर दुई गियरले ताने है ताने है। तर यार एक्लै भयो भने त दुई गियर एक गियरमा खासै हिँड्न पर्दैन के, जति अफरोड भयो भने। दामी सानो बाबु कति क्युट बाबुले हेरेको र टिर होइन। माइकको साउन्ड पो आयो कि आएन यार, फुल्ली राम्रै आओस् भन्न चाहन्छु म चाहिँ। सही होला, एउटा ज्यान डरबाट गइदिनुपर्छ क्या है, जब जाने हो। अब यहाँबाट 5 गियर मेरो फुल गियर तानिन्छ कि तानिन्न यो टार्सोमा, हेरौँ। दुई गियर, दुई गियरमा गयो बाइक। 3 गियर, आमामा उडेको बाइक त, आम्मा ऱ्याम भएको ए मजा आउने होला। दुईजना भएको भए यस्तो बवाल थियो यार आजको। दुईजना यस्तो भएपछि त्यस्तो गरेर कुट्न दुईजना भएपछि ठिक्क हुन्छ कि होइन, धेरै भयो भने पनि झ्याउ हुन्छ। फार्छ फार्छ बाइकले। ब्रेकिङ चाहिँ मिठो हुनुपर्छ है गाइजहरू, यस्तो कुदाएर मात्रै हुन्न, आफ्नो बाइक नि फिट एन्ड फाइन हुनुपर्छ, पलाइन्छ नत्र भने होइन, ब्रेक चाहिँ च्याप्प हुनुपर्छ क्या। सो अलराइट गाइज, त्यही हो होइन। यहाँ चाहिँ मेरो गोप्रोको ब्याट्री सकेको थियो र यसो गोप्रोको ब्याट्री फेरौँ भनेको आधी फुटे चाहिँ क्र्यास भएछ गाइजहरू। यस्तै हो गाइजहरू, भिडियो बनाएर म हिँड्छु भन्ने जोसमा चाहिँ हिँडिन्छ गाइजहरू होइन, तर के गर्नु फुटे चाहिँ क्र्यास हुन्छ होइन। अब यहाँबाट चाहिँ म चाहिँ सर भकिमली हुँदै डोले गएर डोलेबाट निस्केर यहाँ आऊ, हाम्रो गाउँ चाहिँ हरियो देखियो नि, त्यहाँ आउनुपर्ने चाहिँ गोप्रोको एङ्गलमा चाहिँ देखिए देखिएन होइन। त्यही अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन। बाइक चाहिँ डेन्जर तात्ने छ गाइजहरू, किन भन्दा चाहिँ गर्मी हो नि त, बाइक उस्तै तात्ने छ, मान्छे त्यस्तै गर्मीले ब्याक ब्याक परिसक्यो। बिस्तारै बिस्तारै तालमेल मिलाउँदा मिलाउँदै कुट्नुपर्ने हुन्छ है त। बाटो चाहिँ त्यस्तो बिग्रेको चाहिँ छैन क्या, फिलिली हो मामफुली, बाइकलाई त नचाहिन्छ जता नि। ओए आमा कस्तो साह्रो उस हानेको ढ्वाक्क ढुङ्गामा यार, ए खाल्टा आइदिएर। ल गाइजहरू त्यही हो, भकिमली गाउँ चाहिँ यहाँबाट अलि यहाँबाट राम्रो देखिन्छ कि नजिकको, यहाँबाट चाहिँ तात्रा देखिन्छ भने चाहिँ यहाँबाट नजिकको देखिन्छ। यो बेनी नगरपालिका 3 को वडा कार्यालय चाहिँ यही हो गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष यस्तो छ होइन। मामफुली कस्तो क्लच हल्का लुज भयो क्या जस्तो लाग्यो क्लच, मामफुली हुट्टाउने हुट्टाउन र बाइक अनि चेन लुज भयो कि के भयो। सही हो।
हुइली हान्नु खोज्दिने यस्ता। सयो यहाँ पहिला जमानामा चाहिँ यहाँ एउटा बोर्डिङ थियो क्या गाइजहरू, धौलागिरी शिक्षा सदन भन्ने होइन। भकिमलीको मान्छेहरूले चाहिँ भकिमलीको गाइजहरूले को कोले पढ्नुभयो धौलागिरी शिक्षा सदनमा कमेन्टमा भन्नु होला है गाइजहरू। मैले पनि पढेको थिएँ स्कुलमा, पढेको तर कामै लागेन गाइजहरू, एक नजानिदिने क्या ढोबी पिट्ने मास्टरहरूले नि मामफुली। त्यो मास्टरहरूलाई अहिले भेटाउन पाएँ मैले गोडी हानिदिन्थेँ कसम बा मामफुली होइन। नजानेपछि त यस्तो सिकाउने नि हल्का फुल्का हुन्छ नि त, जानिन्थ्यो नि। मा यो मास्टर आयो भने पिट्छ भन्ने नै हुन्छ त दिमागमा। अनि त्यही भएर दिमागमा केही नछिर्ने गोबर गणेश जहिले लास्ट लास्ट हुन्थ्यो गाइजहरू। म त डेन्जर पिट्थ्यो क्या मास्टरहरूले नि, पिट्छ नि ढोबी हान्थ्यो र मा। त्यस्तो पिट्ने मास्टरलाई त मलाई मन नै पर्दैन म्याम फुली। अहिले अघि भेट्थेँ नि ढोबी हानिदिन्थेँ म त होइन। हुन्छ नि त अलि बच्चा बच्चीहरूलाई त माया गरेर पो हुन्छ त नि होइन। देख्दा बित्तिकै हल्का फुल्का एउटा सूत्र सोध्ने, सूत्र जानेन भने त ढोबी टाउकोमा हानेर उहीँ बेन्चमा ठोक्काइदिने गरेर हानिदिने नि मास्टरहरूले होइन। त्यो मास्टरहरूलाई अहिले भेटाउन पाएँ मामफुलीहरूलाई त्यस्तै ढोबी हानिदिन्थेँ मलाई मा हरिब रिस उठ्छ मलाई त देख्दै अहिले त त्यो मास्टरहरूलाई त। बोर्डिङमा पढेको कामै लागेको थिएन कि, जस्ट यस्ता मेमोरीहरू सम्झेको क्या होइन पहिलाको। भकिमली स्कुल हाई स्कुल बरु हाई स्कुलमा आएर पढेर बरु अलिअलि दिमाग छिरेको यत्तिको जान्ने भएको हो गाइजहरू। बोर्डिङ पढाएर म त गोबर गणेश थिएँ गाइजहरू, एक जान्थेन, लास्ट लास्ट भएको गर्थेँ। अनि त्यसपछि हामी यो स्कुलमा आयो गाइजहरू। यो स्कुल चाहिँ अहिले उस हुन्छ कि के अरे माथि नयाँ स्कुल बनेर यो स्कुल चाहिँ बन्दै भयो गाइजहरू। यो स्कुलमा पढ्यो, अनि त्यसपछि यो स्कुलमा पनि पढ्यो, हल्का फुल्का भर्खर बन्दै थियो, कलर सलरहरू लागेको छैन पढ्यो। जस हाई स्कुलमा चाहिँ धेरै मेमोरीहरू छ गाइजहरू। यो बोर्डिङको मेमोरीहरू मैले रिस उठ्नेवाला भनेपछि हाई स्कुलको मेमोरी भनेको खतरा बल्ल त्यो हो क्या स्कुल लाइफ भनेको भन्ने जस्तो गाइजहरू। दामी। यस्तो घुम्टिया चाहिँ यस्तो गरेर खुट्टा फाल्नु मन लाग्छ क्या आज भोलि किन किन हो कि। रेसरहरूले कर्नरिङमा स्वाट्ट फालेर अड्डाइरहेको हुन्छ नि, त्यस्तो खुट्टा फाल्यो भने हल्का सजिलो त हुन्छ। फेरि खुट्टा फाल्ने बेलामा नि आफ्नो पोजिसन मिलाएर फाल्नुपर्छ, खुट्टा निकाल्नु पर्ने हुन्छ गाइजहरू। जता पाइ निकाल्यो भने त ब्यालेन्स मिल्दैन गाइजहरू। तर मिठो लन्चिङ चाहिँ मिठो हान्छ र यस्तो गजाङ गजाङमा चाहिँ। ल ल ल ल फाइनल्ली हस्पिटलमा आयो गाइजहरू। हस्पिटल भकिमली गाउँमा नि छिरिसक्यो। भकिमली गाउँ भन्छ गाइजहरू। भकिमली गाउँमा छिरिसकेको छ छोरोहरू। कस्तो मजा आएको र उठी उठी हान्न त यार गाइजहरू। यही त मजा हो सिङ्गल ह्यान्डलको होइन, अफ रोडमा उठी उठी हान्नु नै मजा आयो। कुकुरले लहट्न आउला अरे म्यामफुली कुकुरले। ल अब भकिमली गाउँलाई छोडेर अब चाहिँ यहाँ देखेको डोले गाउँ पारी यता देखियो नि गाउँ, डोले गाउँ हुँदै जानुपर्ने हुन्छ अब गाउँ चाहिँ। कस्तो बोल्नै आउन्न रे यहाँ र हुमट्टी भएको र मुखबाट नि यार। को गाइजहरू मैले चिनिनँ यार, तर त्यो पछि बसेको मान्छेलाई त मैले चिने चिने जस्तो लाग्थ्यो यार, तर एक्ज्याक्ट थाहा भएन। तर होइन केटाहरूले चिनेकै होला रे, हरेन नि हानेको थिएँ। ल यस्तै हो गाइजहरू, ढिलो चारो ढिलो भयो दुइटैलाई होला सायद। यो दिपेश होइन कहाँ हिँडेको, एक्लै हिँडेको? ए अँ ल ल ल है केटाहरू, यहाँ चाहिँ दिपेश भेटिरहेको थियो। सही हो, केटाहरू चाहिँ बेनी हिँडेको रे।
तल गएको त सञ्जीव दाईहरू पो छ। त्यही हो ल, सही हो ल। हप्प फार्छ छोरोहरूले। यस्तोमा उठेर हान्नु पाउँदा अनि के चाहियो यार यहाँभन्दा? आफूले झाकेकै छैन र बाइकले यस्तो सोलिङमा नि उठी उठी हान्न पाइयो हो होइन र गाइजहरू। हान्दिउँ एकछिन होइन, एकछिन कुडोमा है कतिको कुदिनु रहेछ। सयो। कस्तो मिठो मजाको यार। धेरै पछि, धेरै पछि गाइजहरू, धेरै पछि। मामफुली बाइकमा तेल छैन, डेन्जर घुम्ने छोरो फेरि। अहिले बाइक हिँड्दा हिँड्दै फेरि यही ठपक्कै भयो भने बाइक यहीँ छोड्ने अनि जान चाल्छ। मिठो भाइब सानो मिठो। ल डोले छिर्यो गाइजहरू फाइनल्ली। ल है गाइजहरू, म चाहिँ हिँडेको। अब डोले गाउँ छिरिसक्यो। अब डोले अब कट्ट कट्न लाग्यो। अब केही समयमा डोले गाउँ नि पाइन्छ है गाइजहरू उठेर। मण्डलीको उकालो कति गियरमा जाने रहेछ? 2 गियरमा खायो बाइक। मस्त इजी इजी बाइकलाई इजी यो उकालो। ढुक्क हान्छ त 2 गियरमा अझै। 3 गियरमा बाइक। मजा आएगा भाइ लोग, मजा। ओए ओए ओए, आयो मजा आइलाग, मजा आइरहेछ भाइहरू। कहाँ हिँड्नुभयो? सयो। कस्तो बोल्नै नआएको र हाँसो मोटी लगाइरहेको। बाइक कुदेको देख्दा के मन खुसी भएर के मन मुसुक्क मुसुक्क हाँसिरहेको के बाइक कस्तो फ्लेक्सिबलकै आनन्द कम्फर्ट भइरहेको के चलाउन नि होइन। हेर्नु न अब हालिदिन्छ र छोरोले अनि झ्यामझुम। कस्तो कम्फर्ट फिल भएको कि बाइक चलाउन यार। लभ it, love it. त्यसै 290 मन पराएको र छोरोले होइन नि, होइन नि। यस्तो फार्छ त नि। आहा, सोलिङ त चिर्छ चिर्छ गाइजहरू, चिर्छ। डुम। सयो सयो। सोलिङ त मस्त चिरिदिन्छ कि हेर्नु न। यो सोलिङमा कसम मान्छेहरू खुक्लु खुक्लु गऱ्यो भने छार्यो छार्यो। यो सोलिङमा खुक्लु खुक्लु गर्नै हुन्न, यस्तै हो कुदाउने नै। सोलिङमा खेक्ले खेक्ले गर्न लाग्यो भने टना बिहा हो नि पानी खाएको मामफुले एकचोटि। 3 त्रिपल चढेको थियो यही गालमा, 3जना हिलोमा गारेको सेम त्यस्तै हिलो थियो। कपडा बिपट्टै मान्छे बिपट्टै थैत।
बिजोग छ, पसिना हरिबाखा गाइजहरू, टप टप है, रगत चुहे जस्तो छु पसिना। धन्न खसेको डिल्लै डिल कट्यो। सोलिङै सोलिङ छ क्या अहिले चाहिँ, भुकभुकी आउनु बाटो चाहिँ टोलीबाट चाहिँ। नयाँ सोलिङ, यो चाहिँ नयाँ सोलिङ हो गाइजहरू। अच्छा यो अच्छा यो छ यो। सोलिङै सोलिङ के गाइजहरू देख्नु भयो भने सोलिङै सोलिङ, सोलिङै सोलिङ। सोलिङ सोलिङ, मजा आयो ल गाइजहरू। त्यो माइकको साउन्ड चाहिँ राम्रो आओस् होइन, त्यो भन्न चाहन्छु होइन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर एक माया एक च्यानललाई एक सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यो वे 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 धन्न मेरो ब्रेक चाहिँ राम्रो छैन क्या, त्यो भन्दै अब चाहिँ छोरो घर हाल्ने बाटोमा लाउँछ है त्यो। अब कस्तो जानुपर्छ यो बाटोमा, यो बाटोले सिकाउँछ क्या धेरै कुराहरू। वे मामफुली कस्तो ह्यान्डल फरक्क भएको र। बाटो चाहिँ यस्तो छ कि मेरो घर ल्याउनु चाहिँ यहाँ चाहिँ ठोक्किन सक्छ। छुस्सो छोयो ढुङ्गाले, त्यहाँबाट कुनाबाट बाटो बनाउनु पर्ने हो कि गाइजहरू, डबेर ढुङ्गाहरू निस्केर हल्का छुन्छ क्या कोही कोही बेलामा चाहिँ। सर भर्खरै गएको भर्खरै आहा भन्ला फेरि।